दमक नगरपालिकाको कार्यालय झापा। विषय: सत्य तथ्य छानबिन गरी यदि दोषी भएमा कारबाहीको लागि सिफारिस गरिदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा मिति 2080 4 महिना 14 गते बिहानदेखि नै सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा भाइरल भएको दमक नगरपालिकाका अधिकृत तहका एकजना जिम्मेवार व्यक्तिले एकजना आमुक महिलासँग नगरपालिकाको क्वार्टर कोठामा अनैतिक सम्बन्ध कायम गरिरहेको भिडियो सार्वजनिक भएको र प्रमाण नष्ट गर्ने क्रममा नगरपालिकाको जिम्मेवार व्यक्तिहरूबाट समेत मतियार भई प्रमाण नष्ट गर्ने उद्देश्यले घटनास्थल परिवर्तन गरी घटनास्थलको कोठामा लगाइएको रङ परिवर्तन गर्ने तथा भएका वस्तुहरू हटाउने, परिवर्तन गर्ने लगायतका काम गरिरहेको सुन्नमा आएको छ। कानुनद्वारा वर्जित यस्तो कार्य गर्ने मतियार र मुख्य कसुरदारलाई कुनै पनि किसिमको दलीय संरक्षण नदिई सार्वजनिक गर्न र कानुनको कठघरामा उपस्थित गराउन राष्ट्रिय स्वतन्त्र पार्टी दमक समिति जोरदार माग गर्दछ। विवेक पाठक, सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समिति, दमक झापा।
दर्शकबिन, एउटा सार्वजनिक पदमा बसेको मान्छे भनौँ, एउटा नगरको अभिभावकको भूमिकामा रहिरहेको मान्छेको यो किसिमको भिडियो अहिले सामाजिक सञ्जालमा सर्वत्र छाइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ज्ञापन पत्र नै बुझाइसकिएको छ। दर्शकबिन, सुरेश कुमार पोखरेल उहाँ कानुनी रूपमा पनि सबै कुरा जानेको मान्छे, उहाँहरूको एउटा टिमले नै गएर ज्ञापन पत्र बुझाएको छ। यो खासमा यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ, एउटा पार्टीको तर्फबाट पनि, साथै उहाँ अधिवक्ता भएको नाताले पनि सम्पूर्ण कुराहरू उहाँले बताउनुहुनेछ। नमस्कार।
नमस्कार।
यो विषयमा पार्टीगत हिसाबमा अनि तपाईँको व्यक्तिगत हिसाबमा यो विषयलाई भनिदिनुहोस् न।
अब यो सार्वजनिक पद धारण गरेको जिम्मेवार व्यक्ति राष्ट्रको राष्ट्र सेवक कर्मचारीले राष्ट्रको सेवा दिने स्थानमा अब यो खालको हरकत गर्नु हुँदैन थियो। त्यो जुन स्थानमा उहाँहरूको त्यो क्रिया भयो, त्यो कार्यहरू चाहिँ एउटा सार्वजनिक स्थान हो। राज्यले दिएको, राज्यले बस्न दिएको, राज्यले कार्यालय सञ्चालन गर्न दिएको कम्पाउन्डभित्रको स्थान हो। त्यस्तो स्थानमा यस्ता खालका गतिविधि चाहिँ गर्नु हुँदैन कसैले पनि। त्यसले के हुन्छ त भन्दाखेरि समाजमा नकारात्मकता बढ्छ। समाज एउटा चाहिँ ले चाहिँ नकारात्मक शिक्षा लिन्छ अनि यस्ता खालका घटनाहरू झन्झन बढ्दै जान्छन्। अनि त्यसले गर्दाखेरि समाजमा अनाचार हुन्छ। समाज एउटा सही दिशातिर हिँड्नुपर्ने गलत दिशातिर हिँड्न थाल्छ र यसले समग्र राष्ट्रमै यसको चाहिँ नराम्रो असर पर्छ र यस्ता घटनाहरू घट्छन्, हत्या हुन्छन्, बलात्कार हुन्छन्, यस्तै गर्नुपर्ने रहेछ भनेर भन्ने शिक्षा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सार्वजनिक स्थानमा बसेका मान्छेले, सार्वजनिक पद धारण गरेका मान्छेले सार्वजनिक स्थानमा यस्ता खालका घटना घटाउनु हुँदैन, गर्नु हुँदैन।
जस्तो मेयर साहबलाई ज्ञापन पत्र बुझाइसकेपछि तपाईँहरूलाई के भन्नुभयो उहाँले?
उहाँको अहिले उहाँ यहाँ हुनुहुन्न, आउनु पनि भएको छैन। उहाँ जहाँ हो त्यहाँ जानुभएको छ, सरुवा हुनुभएको छ, सामान्य प्रशासन मन्त्रालय जानुभएको छ भनेर भन्ने कुरा चाहिँ उहाँको आयो, त्यही नै कुरा भयो।
जस्तो सरुवा हुँदा चाहिँ अब त्यो कारबाही हो त?
सरुवा कारबाही होइन, सरुवा गर्ने निकायले पनि कारबाही हो भने यो सम्बन्धको कुरामा कारबाही गर्नुपर्छ। विद्यमान नेपाल कानुनले के के व्यवस्था गरेको छ त्यो हेर्नुपर्छ होइन। विद्यमान नेपाल कानुनमा यथेष्ट व्यवस्था छन्, यस्ता खालका गतिविधि गर्न नहुने ठाउँ ठाउँमा व्यवस्था छन् होइन। जस्तै सार्वजनिक उपद्रव गर्न नहुने चाहिँ मुलुकी अपराध संहिताको 124 नम्बरमा व्यवस्था रहेको छ होइन। अब त्यस्तै गरेर सार्वजनिक स्थानमा यौन क्रिया, यौन कार्यहरू, यौनजन्य क्रियाकलापहरू, त्यस्ता खालका गतिविधिहरू गर्न नहुने भनेर भन्ने व्यवस्था अपराध संहिताको दफा 123 मा रहेको छ। त्यस्तै गरेर चाहिँ वेश्यागमनको प्रचार प्रसार गर्नु हुँदैन, प्रचार प्रसार भन्छ क्या, यहाँ प्रसार भएको छ नि त, त्यो नराम्रो खालको गतिविधिको चाहिँ प्रसार भएको देखियो क्या, प्रचार चाहिँ होइन, प्रसार चाहिँ, प्रसार त देशभरि विश्वभरि भयो नि। अनि त्यो प्रसार भएको कारणले गर्दा त्यो पनि मुलुकी अपराध संहिताको दफा 119 मा रहेको छ। त्यस्तै गरेर त्यस्ता खालका गतिविधिमा यदि प्रलोभन दिएर अथवा चाहिँ कुनै प्रभाव पारेर गरिएको हो भने त्यो फेरि जबरजस्ती करणी हुन्छ। जबरजस्ती करणीका लागि लुच्नै पर्ने, तास्नै पर्ने, घिस्याउनै पर्ने, उसका लुगा च्यात्नै पर्ने भन्ने कुरा हुँदैन। सहमतिमै हुन्छ जबरजस्ती करणी पनि होइन। त्यहाँ चाहिँ प्रलोभन दिएको हुन्छ, त्यहाँ विभिन्न आधारमा बाध्य पारिएको पनि हुनसक्छ। यी कुराहरू चाहिँ अब के हो भन्ने कुराहरू उहाँहरू बिचको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब सामान्य नागरिकलाई हुने कानुन आकर्षित गर्नुपर्छ, छ भने प्रयोग गर्नुपर्छ।
छैन भने त अब त्यो भिन्दै कुरा हो, तर कानुन छैन भने पनि यस्तो कानुन चाहिँ हुनुपर्छ। किनभने यो खालको पदमा धारण गरेको व्यक्तिले त्यो खालको सार्वजनिक निकायमा, सरकारी निकायभित्र यस्ता खालको गतिविधि गर्न सक्ने कानुन छ भने पनि त्यो कानुन परिवर्तन गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ कानुनहरू छन्, यी मैले भनेका दफाहरूमा एउटा दफा युज गरेर यस्ता गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्छ भविष्यमा पनि।
जस्तो एउटा सामाजिक ओहदामा बसेको मान्छे, एउटा समाजको अभिभावकत्व होइन धारणा गरेर बसेको मान्छे हो नि त, अब उहाँबाट यस्तो यो किसिमको भयो भने अरू सर्वसाधारणले के सिक्ने त? अब अभिभावक नै यो भएपछि होइन,
अब उहाँहरू जतिको मान्छेलाई नै समुदायले हेरेर बसेको हुन्छ। हामी सर्वसाधारण मानिसहरूले राष्ट्रका अभिभावक अथवा चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होइन, नगरपालिकाका अधिकृतहरू, जिम्मेवार भएका मानिसहरू कुन गतिविधि गरिरहेका छन् भनेर भन्ने कुरा त उहाँबाट शिक्षा लिएको हुन्छ क्या। शिक्षा अप्रत्यक्ष रूपमा ग्रहण गरिरहेको हुन्छ मान्छेले, त्यो पछि व्यक्त गर्छ क्या ऊ। अब ए यस्तो गर्दा पनि हुँदैछ, यस्तो गर्न पनि पाइँदो रहेछ, यो कसलाई उसलाई चाहिँ के सजाय भयो र मलाई पनि हुँदैन, म पनि गर्छु भन्ने कुरा भोलि झापामा भइराख्दाखेरि कञ्चनपुरको अधिकृतले गर्ला, अनि उता डडेलधुराको अधिकृतले गर्ला होइन, भोलि मेयरले नै कुनै ठाउँको मेयरले नै कार्यस्थलमा त्यस्ता खालका गतिविधि गर्लान्। अनि यसले समाज कहाँ पुर्याउँछ त? समाज त बर्बाद हुन्छ। सामान्य काम नागरिकलाई बरु कारबाही नगर्दाखेरि समाजले थाहा पाएको हुँदैन, यस्ता घटना कति दबिएर जान्छन्। तर विशिष्ट व्यक्तिहरूले गरेको कुराहरूमा त क्वेसन त राज्यले गर्नैपर्छ, क्वेसन कानुनले गर्नैपर्छ, कानुनमा क्वेसनको प्रावधान हुनैपर्छ,
कानुन उपचार पनि हुनुपर्छ।
छ, उपचार हुनुपर्छ होइन, छ। यी यस्ता कुराहरूको चाहिँ राज्यले क्वेसन उठाउन सक्छ। जस्तै यो अहिले सार्वजनिक धेरै भइसक्यो, भाइरल नै भइसकेको कुराहरू होइन, प्रहरीले पनि नोटिस पाइसकेको छ, प्रहरीले यी दफाहरू युज गर्न सक्छ क्या। यो सूचनालाई, यो सार्वजनिक रूपमा आएका कुराहरूलाई नै नोटिसको रूपमा लिएर उसले कारबाही अगाडि बढाउन सक्छ। मानिलिउँ काहीँ अपराध भइरहेको छ, बलात्कार भइरहेको छ, प्रहरीले जाहेरी कुरेर बस्ने कुरा हुँदैन नि। प्रहरीले के गर्नुपर्छ भने आफ्नो स्रोत साधन प्रयोग गरेर तुरन्त घटनास्थलमा गएर नियन्त्रण गर्नुपर्छ नि त होइन। त्यस कारणले गर्दाखेरि प्रहरीले यो थाहा पाइ पनि राखेको छ। यस्ता कुराहरूलाई सामान्य नागरिकलाई हुने सरहको कानुन प्रयोग गरेर चाहिँ कारबाही अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
एउटा देशमा नि अब राजा मरेको देश, अहिलेसम्म राजा मरेका राजाले न्याय पाएको छैन, झन् अब सर्वसाधारणलाई मात्रै हो यो कानुन लाग्ने चाहिँ, अब ठुलाबडालाई त के कानुन लाग्छ र भन्ने पनि धेरैजनाले चाहिँ कमेन्टहरू गरिराख्नु भएको अवस्था थियो। तपाईँको विचारमा के लाग्छ त अब यो विषय चाहिँ कस्तो होला अथवा केमा टुङ्गिएला त यो?
होइन, कानुनको दृष्टिमा सबै समान हुन्छन् होइन। ठुलाबडा भन्ने कुरा कानुनमा ठुलाबडाको व्यवस्था हुँदैन। कानुनमा यो अपराध गर्यो भने कति सजाय हुने, यसले यो अपराध गर्यो भने कति चाहिँ दण्ड जरिवाना हुने, के हुने भन्ने कुरा त त्यो कानुनमा व्यवस्था भएको हुन्छ नि। तर प्रयोग गर्ने मान्छेले विभेद गरिदिन्छ क्या। प्रयोग गर्ने मान्छेले चाहिँ पदको प्रभावले अनि उसको चाहिँ स्ट्याटसको प्रभावले, स्ट्याटस भनेको सामाजिक स्थिति, सोसियल स्ट्याटस हुन्छ नि त मान्छेको, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ होइन, कोही अधिकृत हुन्छ, कोही चाहिँ तपाईँको सिडिओ हुन्छ होइन। त्यो स्ट्याटसलाई हेरेर त्यस्तो विभेदकारी काम गरिरहेका हुन्छन्। सामान्य नागरिकलाई कानुन लगाइदिइहाल्छन् उनीहरूले होइन। अब ठुला नागरिकलाई चाहिँ कानुन लगाइदिइराखेको हुँदैन। त्यो त यहाँ देखिएकै छ होइन। अब यो विभिन्न काण्डहरू अहिले पनि भ्रष्टाचार सम्बन्धी काण्डहरूमा पनि हामीले माथि हेरौँ न, त्यो माथिकै रिफ्लेक्सन हो नि त, तलको पनि सामान्य रूपमा यहाँ त्यो त्यही संस्कार नै आएको हो। संस्कार त त्यही हो नि त, माथिकाले जे दिए तलकाले त्यही सिके, त्योभन्दा मुनिकाले त्यही सिक्छन्। आम सर्वसाधारणले, हाम्रा छोराछोरीहरूले, हाम्रा गाउँघरका मान्छेले सिक्ने नै त्यही हो। कारबाही नभएपछि गर्छन् नि त्यो त, अब भोलि पनि गर्छन्।
पार्टीगत हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले ज्ञापन पत्र नै बुझायो होइन, तपाईँहरूको पार्टीमा चाहिँ के के निर्देशन आयो माथिबाट अथवा के के लेखिएको छ त्यसमा?
होइन, आम सरकारको विषयमा यो पार्टीको कुरा नजोडौँ, यो किनभने पार्टी भन्दा पनि हामी समाजको लागि हिँडिरहेका छौँ। यो ज्ञापन पत्र दिएको भनेको, यो कारबाही हुनुपर्छ भनेर आवाज उठाएको भनेको समाजको सदस्यको नाताले हो, यहाँ पार्टी होइन, हो कि नि त। अब पार्टीगत रूपमा हेर्नु हुँदैन, ए यो पार्टीले गरेछ, ऊ पार्टीले गरेछ, हाम्रो पार्टीले यो तेरो मेरो पार्टी भनेर भन्ने होइन, होइन। सामाजिक मुद्दा कसले उठाइरहेको छ, कसरी जाने यो कुरालाई त्यसरी हेर्नुपर्छ र सामाजिक मुद्दामा पार्टीलाई ल्याएर गर्ने कुरा आउँदैन, एउटा सङ्गठन भएका नाताले दिएको हो।
यस अन्याय र अत्याचार अथवा नहुनुपर्ने काम चाहिँ भएपछि त्यसको विरोधमा सबैजना लाग्नुपर्छ भन्ने एउटा उदाहरणीय काम भयो।
लाग्नुपर्छ एकदम एकदम। हर्क बालेनहरूलाई जसरी सपोर्ट छ नि त्यसरी नै पार्टीको चस्मा खोलेर चस्मा फ्याँकेर सही मुद्दामा एक भएर हिँड्नुपर्छ होइन। अब एजेन्ट हामीले प्राप्त गर्ने लक्ष्य भनेको एउटै हो, समृद्धि, सुशासन, विकास होइन, रोजगारी, शिक्षा, स्वास्थ्य, रोजगारी, त्यही नै हो, त्यही नै हो। एक ठाउँमा आउने हो नि, अब नयाँमा आउने हो। नयाँ पार्टी हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्ने नयाँ बिरुवा उदाएको छ, त्यसमा आउने हो। त्यसबाट सङ्घर्ष गरेर राष्ट्रको समाजको उपलब्धि हासिल गर्ने अगाडि बढ्ने हो।
जस्तो यो अहिलेको विषय चर्किरहेको अवस्था पनि छ, सबैजना अहिले सबैजनाको चासोको विषय पनि छ, भित्री कुरा के होला भन्ने छ होइन। तपाईँको विचारमा यो के भएको हुनसक्छ? तपाईँले त्यो भिडियोहरू देख्दा अथवा यो सबै बुझ्दाखेरि चाहिँ के हो जस्तो लाग्छ यो विषय?
अब यो त अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने कामै गरेन, अब मान्छे यहाँदेखि काठमाडौँतिर पठाइदियो होइन, अब लु जाऊ उता जहाँबाट सरुवा भएर आएको त्यहीँ जाऊ भनेर पठाइदिएको अवस्था देखिँदैछ, सुनिँदैछ। अनि अब यो अब हुनुपर्ने कुरा त प्रहरीले देखाउनु पर्छ, रिस्क गर्नु बा त्यहाँभित्र अपराध छ कि, एउटा कम्तीमा पनि सोधपुछ त हुन्छ नि त, त्यहाँभित्र पनि अपराध छ कि, दुईजना बिचको जुन कार्य भएको छ बा अपराध छ कि त्यो त हेर्नुपर्छ नि त। त्यहाँ कसैले त्यस्ता कुराहरू भिडियो समाजमा देखाइदिन्छ भने यहाँ केही न केही छ क्या, दालमे कुछ काला है भन्ने लाग्छ क्या। किनभने त्यस्तो कुराको भिडियो हामी श्रीमान श्रीमती बस्दाखेरि त भिडियो श्रीमान श्रीमतीको चाहिँ डिस्क्लोज गर्दैनौँ भने अब परस्त्री र परपुरुष बिचको सम्बन्ध डिस्क्लोज हुन्छ भन्दा त्यहाँ त केही न केही दालमे कुछ काला है क्या, काला छ कि केही भित्री कुरा केही हुनसक्छ,
भित्री कुरो के हुनसक्छ भनेपछि यहाँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो, जोगाउने भन्दा पनि के हो वास्तविक कुरो चाहिँ बाहिर ल्याउनु पर्यो भन्ने।
ल्याउनु पर्यो। र केही छैन भने पनि नि केही त भयो नि त, समाजमा ल्याएर त्यस्तो भिडियोहरू देखाउनुहुन्छ त, त्यतिको मान्छेले त्यो सार्वजनिक स्थानमा त्यो गर्न दिएको हो त, त्यहाँ त्यस्ता क्रियाकलाप गर्न उहाँलाई नियुक्ति गरेको हो, तलब दिएको हो, त्यहाँ तलब दिएर राखेको छ, उहाँ तलब पाकिरहेको छ, त्यो क्रियाकलाप गर्दाखेरि उहाँको त्यो तलब पाकिरहेको छ त्यहाँनिर त्यहाँ बसेर, त्यो त गर्ने, त्यो पनि गर्ने होइन नि त, त्यो सहमति नै भएको भयो भने त्यहाँ त गर्ने कुरो होइन नि त, त्यो त अपराधै भयो नि त, सामाजिक अपराध भएन त।
हजुर, त्यो त्यही ठाउँ नै हो।
अघि मैले दफा 119, 123, 124, 223 को जुन कुराहरू गरेँ त्यो त भयो नि त, त्यो त हुनु हुँदैन नि त्यस्तो कुराहरू
जस्तो त्यो कार्यालय होइन भन्ने प्रमाणित गराउनलाई चाहिँ त्यहाँनिर रङ रोगन गरियो, फेरि हरियो रङ थियो पहिले, अहिले पहेँलो बनाइदिएछ, रातारात चेन्ज गरियो भन्ने कुराहरू पनि यहाँ सामाजिक सञ्जालमा छरपट्ट छन्, फोटै आएको थियो पहिले अहिले भनेरै हालिराख्नु भएको छ धेरैजनाले होइन।
आयो।
यो विषयमा चाहिँ अब तपाईँ के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ अब त्यो त्यसका त्यहाँ यो ठुलो सञ्जाल हुनसक्छ होइन, यो खालको गतिविधि गर्ने कुरामा त्यहाँ चाहिँ के छ भने मतियारहरू धेरै हुन सक्छन्, अपराधी मुख्य अपराधी एउटा होला, मतियार पनि त्यहाँ हुनसक्छ होइन। त्यसै त्यो घटना त्यहाँ घटेको छैन, कम्पाउन्डभित्र त्यस्ता कुराहरू घट्दैनन्, कसै न कसैको साथ र सहयोग त्यहाँनिर रहेको हुन पनि सक्छ। त्यो छ भने कानुनको कठघरामा, कानुनको दायरामा ल्याएर चाहिँ अनुसन्धान गर्नुपर्छ।
त्यो ठाउँ हो जस्तो लाग्छ कि तपाईँलाई होइन जस्तो लाग्छ त?
अब त्यो त दमकमै भएको भनेर भन्ने कुरा आइरहेको छ। अब उहाँको कम्पाउन्ड पनि त्यही कम्पाउन्डभित्रै भएको भनेर भन्ने कुरा कार्यालय केही कर्मचारी भएको र उहाँको वासस्थान त्यहीँ भएका कारणले गर्दाखेरि त्यो नै भएको हो भनेर भन्ने कुरा चाहिँ म त्यो भिडियोले पनि बोलिरहेको छ, भिडियोमा बोल्ने मान्छेले पनि बोलिरहेको छ।
भनेपछि त्यो प्रमाण लुक्छ भनेर त त्यहाँ लागि नै परिराख्नु भएको रहेछ होइन, त्यो देखियो
त्यो त्यही त रङसङ लगाएको पनि यहाँ सामाजिक सञ्जालमा आयो, रङ हिजोको रङ पुतेर आज नयाँ रङ लगाएर त्यो
रङ मुनि भुइँमा।
अपराध दबाउने, अपराध छिपाउने, प्रमाणहरू नष्ट गर्ने, त्यही हो। प्रमाणहरू नष्ट गर्ने भनेको त्यही नै हो। त्यहाँ भइसकेपछि त्यस्तो गर्ने मान्छेले भोलि केही कारबाहीमा पर्छ कि भनेर प्रमाणलाई दबाउने, नष्ट गर्ने काम चाहिँ गरिराखेको हुन्छ। त्यस्तो हो भने त्यो पनि राम्रो होइन।
भनेपछि लगभग अब यो भिडियो त अब धेरैले हेर्नुहुन्छ, नेपालमा हुने, नेपाल बाहिर हुने, देश विदेशमा हुने सम्पूर्ण नेपालीले हेर्नुहुन्छ। तपाईँ एउटा कानुनी रूपमा पनि तपाईँले धेरैजना होइन अन्यायमा परेकालाई न्याय दिलाउने काम गरिराख्नु भएको छ। तपाईँले व्यक्तिगत रूपमा पनि जस्तासुकै विषयमा पनि आफूले नडराइकन निडर रूपमा बोलिराख्नु भएको अवस्था छ। जस्तो यो विषयमा अब के हुन सक्ला त सम्भावित? अब तपाईँ कानुनी हिसाबको पनि एउटा मान्छे हो होइन, त्यो भएर अधिवक्ताको हिसाबले भन्नुपर्दा अब यो के होला त? धेरैको चाहिँ अब यो यसरी आयो, सर्वत्र यो छाएको छ अहिले बजार छापछाप्ती यो सामाजिक सञ्जाल ऊ भएको छ होइन, यसमा यसको निचोड चाहिँ के होला त भन्ने एउटा भन्ने किसिमको छ। सबै मान्छेको कमेन्टहरू हेर्दा धेरैजनाले अहिले जहीँ बसे पनि, चिया पसलमा बसे जहीँ बसे पनि यही कुरो भइरहेछ, सबैले कुरा गरिराख्नु भएको छ होइन। यो विषयमा अन्त्यमा चाहिँ अब के चाहिँ होला भन्ने छ, कतिको न्याय यो भित्री कुरा आउला त?
राज्य सक्रिय हुनुपर्छ यो विषयमा, के हो भनेर भन्ने कुरो, के गर्ने भन्ने कुरामा चाहिँ राज्य सक्रिय हुनुपर्छ। कार्यस्थलमा यौनजन्य कार्य गर्नु हुँदैन भनेर चाहिँ के अरे कानुनी व्यवस्था गरेको छ होइन।
हजुर,
अब मुलुकी अपराध संहिताको 223 नम्बरमा चाहिँ कार्यस्थलमा चाहिँ त्यस्ता कृत्य गर्नु हुँदैन भनेर भन्ने कानुनमा स्पष्ट व्यवस्था छ। त्यो प्रयोग गर्दा पनि भयो। दफा धेरै छन् प्रयोग गर्ने, कुन दफा लगाउने भन्ने कुरा चाहिँ त्यो अध्ययन अनुसन्धान गरेर राज्य पक्षले, राज्य निकायले गर्नुपर्ने हुन्छ। पीडित पक्षबाट पीडित नआए पनि पीडित आम समाज भएको छ, देश भएको छ, समाज भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो राज्यले हेर्नुपर्छ, त्यो राज्यले पनि गर्नुपर्छ।
जस्तो हामी लगभग अन्त्यमा छौँ, मैले सोध्न भन्न छुटाएका अनि तपाईँलाई मनमा लागेका कुराहरू के छन्, के के छन् ती अन्त्यमा?
केही छैन, अब यस्तो खालका गतिविधि, नराम्रा खालका गतिविधि हामी नगरौँ, समाजलाई सही दिशामा लैजाउँ, समाजमा एउटा चाहिँ उच्च नैतिकता प्रदर्शन गरौँ होइन। अब त्यही नै हो मेरो भन्ने कुरा, त के भन्नु अरू।
हस् त, हामी सबैजनालाई धन्यवाद दिन्छौँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। यो कुरामा अब के हो सत्य तथ्य बाहिर आओस्, सरकारबाट पनि एउटा राम्रो खालको यसमा सबैलाई विश्वास हुने गरेको काम होस् होइन, यति भन्छौँ हामी। यति भन्दै तपाईँको पनि व्यस्त समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद दिन्छौँ। यति भन्दै सबैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ अहिलेको लागि।
Welcome,
हस् त, नमस्कार।
welcome.